अहिले हेरिरहनु भएको छ धरान 6 पानबारी, माथिल्लो पानबारी र तल्लो पानबारीको बिचको सेरा खोला चाहिँ गाउँ छिरिसकेपछि, खेतमा छिरिसकेपछि अहिले स्थानीय जनताको जनसहभागितामा अहिले तारजाली लगाउने काम भइरहेको छ। यहाँ हेर्न सक्नुहुनेछ, उहाँहरू रहरले होइन बाध्यताले आज यहाँ तारजाली लगाउनका लागि यहाँ उपस्थित भएका छन्। सशस्त्र प्रहरी बल, जनपद प्रहरी सबैजनाले सहकार्य गरिरहेका छन्। तपाईँले हेरिराख्नु भएको छ। स्थानीय सरकार जनप्रतिनिधिहरूले विवेक नपुर्याउँदाखेरि अहिले पुनः जनसहभागितामा पानबारीका बासिन्दाले काम गर्न बाध्य भएका छन्। चाहिँ खोला उक्सिएर जमिनभन्दा माथि आइसकेपछि खोला गाउँ छिरेका छन्। तपाईँले हेरिराख्नु भएको छ। यसले जनधनको मात्र क्षति गरेको छैन, वार्षिक करोडौँ रूपमा नगरपालिकाको आय स्रोतमा पनि चाहिँ क्षति गरेका छ। चाहिँ आफ्नै स्थानीय प्राकृतिक स्रोतलाई नगरपालिकाले प्रयोग नगर्दाखेरि, विवेक नपुर्याउँदाखेरि चाहिँ बाहिरी जिल्लाबाट निर्माण सामग्रीहरू ल्याउन परेका छन् धरानका जनताले। त्यसले गर्दा चाहिँ जानकारका अनुसार करिब ट्रिपरमा चाहिँ 3000 भन्दा बढी महँगी तिर्न परेका छन् निर्माण सामग्री ल्याउँदाखेरि। र अहिलेसम्ममा हेर्ने भने अरबौँ रुपियाँ धरान उपमहानगरपालिका र धरान उपमहानगरपालिकाको जनसमुदायले क्षति बेहोरिसकेको छ। अहिले यहाँ धरान 6 वार्ड नम्बरका वाडाका जनप्रतिनिधि भूपेन्द्र भट्टराईको नेतृत्वमा अहिले यहाँ जनताहरूको, धरानको 6 नम्बर वाडाको स्थानीय जनताहरूको चाहिँ यहाँ जनसहभागितामा चाहिँ यहाँ काम भइरहेको छ। यहाँ हेर्न सक्नुहुनेछ। वार्ड अध्यक्ष आफैले निजी व्यक्तिगत खर्च गरेर आज खाजा पानीको व्यवस्था गरेको पनि यहाँ जानकारी आएको छ। उहाँले आफ्नो निजी खर्च गरेर चाहिँ यहाँ जनसहभागिता जनाउनुभएका स्थानीयलाई खाजा पानीको व्यवस्था गर्नुभएको छ। यहाँ हेरिराख्नु भएको छ। यो रहरले होइन, यो श्रमदान बाध्यतालाई हो। किनभने 5 नम्बर वार्डले पहिलेदेखि नै, 6 नम्बर वार्डले पहिलेदेखि नै प्राकृतिक विपद झेल्दै आएको हो र त्यो बेला चाहिँ प्राकृतिक विपदबाट बच्न यसरी नै उहाँहरूले चाहिँ जनसहभागिता सहभागिता मार्फत आफ्नो चाहिँ गाउँ जोगाइरहेका थिए। अहिले धरान उपमहानगरपालिका सहरसँग जोडिएको छ, आधुनिकतासँग जोडिएको छ। यो अवस्थामा पनि प्रविधि मैत्री हुन सकेको छैन। धरान उपमहानगरपालिकाले योजना बनाएर यसको दीर्घकालीन विकल्प खोज्नुपर्नेमा अझै पनि जनसहभागितामा चाहिँ काम गर्न परेको छ। सबैले आफ्नो दैनिकी रोजगारी, आफ्नो घरको काम छोडेर यहाँ चाहिँ आउन बाध्य भएका छन्। यो रहरले होइन, बाध्यताले हो।